पद्मासन स्थिति देवी परमब्रह्मा स्वरूपिणी परमेश्वरी जगन्माता महालक्ष्मी नमस्तुते। सुप्रभात, नमस्कार दर्शकबिन, ज्योतिष दर्शन कार्यक्रमको पर्खाइमा बस्नुभएका स्वदेश तथा विदेशमा रहनुभएका सम्पूर्ण दर्शकवृन्दहरूमा योहो टेलिभिजन ज्योतिष दर्शन कार्यक्रम हार्दिक स्वागत गर्दछ। ज्योतिष दर्शन कार्यक्रम हरेक दिन बिहान 6 बजेदेखि 7 बजेसम्म योहो टेलिभिजनबाट प्रसारण हुने गर्दछ। तपाईहरु पनि आफ्नो विगत, वर्तमान, भविष्य, स्वदेश विदेश, सरकारी जागिर, सन्तान हानि, नोक्सान, व्यापार व्यवसाय, जुनसुकै विधि पद्धति, ग्रह दशा, नक्षत्र, कर्णभेदहरूको बारेमा जानकारी लिन चाहनुहुन्छ भने सम्पर्क राख्न सक्नुहुन्छ। जहाँको फोन नम्बर 014587641 योहो टेलिभिजन स्टुडियो बिहान 6 बजेदेखि 7 बजेसम्म। यस्तै सम्बन्धित गुरुसँग भिजिट गर्न चाहनुहुन्छ, आफ्ना दिन दशा ग्रह नक्षत्र कर्णभेदहरूको बारेमा जानकारी लिन चाहनुहुन्छ भने न्यू पशुपति ज्योतिषालय तथा वास्तु परामर्श सेवा केन्द्र चाबेलचोक, सम्बन्धित गुरुको फोन नम्बर 9868163536 मा सम्पर्क राख्न सक्नुहुन्छ। यस्तै 4 नम्बर, 5 नम्बर, 6 नम्बर, 7 नम्बरका दर्शकवृन्दहरूले राज ज्योतिषालय तथा वास्तु परामर्श सेवा केन्द्र वीरेन्द्रनगर सुर्खेत, सम्बन्धित गुरुको फोन नम्बर 9869936650 मा सम्पर्क राख्न सक्नुहुन्छ। हाम्रा आदरणीय दर्शकवृन्दहरूको जीवनमा भएगरेका विभिन्न गतिविधि, घटनाक्रम तथा भविष्यको बारेमा जानकारी दिने उद्देश्यले यो कार्यक्रम सञ्चालन गरिएको हो। तपाईहरु पनि जो कोहीको बारेमा आफ्नो विगत, वर्तमान, भविष्य, स्वदेश विदेश, सरकारी जागिरी यावत कुराको बारेमा जानकारी लिन चाहनुहुन्छ भने स्वदेशबाट, विदेशबाट, विभिन्न दूर दराज कुना कन्दराबाट सम्बन्धित गुरुको मोबाइल नम्बर व्हाट्सअप, भाइबर, इमो, बोतिममा, म्यासेन्जरमा कल गर्न सक्नुहुन्छ। जन्मसाल, महिना, गते, समय टिपाएर जानकारी लिन सक्नुहुन्छ। यसै तपाईहरुकै चिनामा विभिन्न ग्रह दशा नक्षत्र कर्णवेदहरूले तपाईहरुको जीवन सफल, असफल र विभिन्न बाधा, बन्धन, अवरोधहरू गराइरहेको हुन्छ। हामीले त्यही समय पद्धति, दिन, दशा, ग्रह, नक्षत्र, कर्णभेदहरूको बारेमा जानकारी गराइरहेका छौँ। यस्तै यो 2082 साल हो, आज श्रावणको 12 गते सोमबार हो र भोलि 2082 साल श्रावणको 13 गते नागपञ्चमी परेको छ। अब यो नागपञ्चमीबाट बर्खा सिजन सिद्धिएर हिउँद लागो भन्ने गरिन्छ। जब श्री पञ्चमी हुन्छ त्यसपछि बर्खा लागो भन्ने गरिन्छ। यस्तै चिनाको कुण्डलीमा नागयोग परेको मान्छेले भोलि नागपञ्चमीको दिन 9 ग्रहका शान्ति गर्न सक्नुहुन्छ। एउटा कुरो। अर्को कुरो, आफआफ्नो घरमा यज्ञ लाएर कुनै मठ मन्दिरमा अथवा कुनै गुरु कहाँ गएर नागयोगको पनि शान्ति गर्न सकिन्छ भनेको छ चिनामा नागयोग परेकोले। यस्तै हामीले तपाईहरुलाई यो गुरु चण्डाल दोष, ग्रहण दोष भन्छौँ। यो ग्रहण दोष भयो भने के हुन्छ र कसरी ग्रहण दोषले मान्छेलाई के बनाउँछ भन्ने कुरा हुन्छ। जस्तो तपाईको चिनामा कुण्डलीमा ग्रहण दोष भयो भने, जातकको जीवनमा ग्रहण दोष भयो भने धेरै परेशानी र दुःख, कष्ट, हैरानी र ग्रस्त जीवन बिति नै रहनेछ। जस्तो एउटा समस्या आयो, त्यसलाई समाधान गर्नुभयो, फेरि अर्को समस्या सिर्जना भयो, फेरि त्यसलाई पनि समाधान गर्नुभयो, फेरि अर्को समस्या सिर्जना भयो। त्यस्तै तपाईमाथि जीवनमा समस्यै समस्याले जिन्दगी बित्छ, त्यस्ता मान्छेलाई ग्रहण दोष परेको हुन्छ। र चण्डाल योग भनेका छौँ हामीले। चण्डाल भनेको कस्तो हुन्छ त भन्दाखेरिमा गुरुसँग राहु मिल्यो भने गुरु चण्डाल दोष पर्छ। यो गुरु चण्डाल दोष तपाईको भाग्यमा परो, राज्यमा परो, आय स्थानमा गरो, चौथो स्थानमा, सप्तम स्थानमा परो भने अरबौं खरबौं धन सम्पत्ति अर्काले खाइदिन्छ। तपाईँ अहिले अरबपति खरबपति भयो भने तपाईँको धन सम्पत्तिले अर्को मान्छे धनी बन्छ, तपाईँलाई थाहा नै हुँदैन। र तपाईँको पछि धेरै वर्षको अन्तरालमा, 5 वर्ष 10 वर्षको अन्तरालमा तपाईँले बल्ल याद र बुद्धि र विवेकहरू थाहा पाउनुहुन्छ। यो गुरु चण्डाल दोष। यो गुरु चण्डालले हामीले तपाईँहरूलाई भनेका छौँ, यी योगले तपाईँको 109वटा 905वटा तत्त्व एउटा ग्रहले हेर्छ। जस्तो तपाईँको गुरु चण्डाल दोष पऱ्यो बृहस्पतिसँग भने पढाइमा अवरोध गर्नुपर्ने एक नम्बर कुरो, दुई नम्बर कुरो सन्तानमा। अब पढाइ पनि अवरोध गर्ने, सन्तान पनि अवरोध गर्ने के छ त कमाइ काजमा। अब कमाइ काज पनि छ, छोराछोरी पनि छन्, विद्या बुद्धि पनि छ, तर के त कसैले पैसा लगेर खाइदिने, तपाईँ कसैले पैसा लगेर पनि खान सकेन, तपाईँको घरमा बाटो परिदिने, सरकारले रोड हानिदिने, राहु र बृहस्पति। घर जग्गा जमिन बाटोमा पर्ने, भत्काउनु पर्ने, अथवा पहाडमा छ भने ऐलानी बाँझो रहने, कसैले खेती लाएर खाऊ भन्दा नखाने।
त्यो पनि भएन तपाईँको ढाडको समस्या, नसाको गुरु चण्डाल दोषले नसा च्यापिने, मुटु खराबी हुने, त्यो गुरु चण्डाल भनेको त्यही नै हो। हामीले एउटा ग्रहले 905वटा तत्त्व हेर्छ र तपाईहरुको चिनाको कुण्डलीमा यसरी बनेको, जस्तो कुनै मान्छेको गाला सम्बन्धी, आँखा सम्बन्धी, मुख सम्बन्धी, घाँटी सम्बन्धी गलगाँडहरू आएको हुन्छ, जसलाई गलरोग पनि भन्ने गरिन्छ। यदि तृतीय स्थानको मालिक स्वामी ग्रह, जमाईको तृतीय स्थानको मालिक स्वामी ग्रह र बुध ग्रह एकैचोटि भएर लग्न भावमा बस्यो भने मान्छेलाई गलगाँड रोग लाग्छ। अब डाक्टर कहाँ जानु भने के हुन्छ, आयोडिन कमी भएको। अब तपाईको घरमा जन्म भयो, जन्म भएपछि तपाईले खाने दाल भात तरकारी नुन त्यही खाइरहनु भएको छ, अरूले खाने पनि त्यही खाइरहनु भएको छ, र तपाईलाई कसरी भिटामिन आयोडिनको कमी भएर गलगाँड भयो, उसलाई भयो त? त्यसो भएर त्यो होइन। तपाईको तेर्सो स्थानको मालिक बुध ग्रह लग्नमा बस्यो भने मान्छेलाई गलगाँडहरू फ्याउहरू आउँछ। यस्तै तेर्सो स्थानको मालिकलाई पापी ग्रहले देखो भने पनि आउँछ। यस्तै तेर्सो स्थानको मालिक ग्रह मङ्गलद्वारा देखियो भने जातकको गलगाँडहरू शरीरमा, टाउकोमा, आँखामा, मुखमा, कानमा, छातीमा कुनै ठाउँ गलगाँडहरूको फोकाहरू देखिन्छ भनेको छ तपाईहरुको चिनाको कुण्डली। यसरी तपाईहरूका यी विभिन्न योगहरू बनेको हुन्छ चिनाको कुण्डलीमा। यसरी योगहरू बन्दाखेरिमा तपाईहरूलाई शुभ र अशुभ फलहरू ग्रहले सुनिश्चित दिन्छ। यस्तै भन्दा दर्शक हाम्रो टेलिफोन सम्पर्कमा कुनै कलर हुन्छ, कहाँदेखि हुन्छ, उहाँलाई स्वागत। हेलो हेलो। यसै तपाईहरूको चिनाको कुण्डलीमा अन्ध योग हुन्छ। जीवनमा तपाईको बुध र चन्द्रमा त्यस्तो कोठामा बस्यो भने मान्छेको आँखा एउटा नहुने हुन्छ, अन्ध योग बनाइदिन्छ। लग्नको मालिक र धनिस्थानको मालिकसँग सूर्य बस्यो भने, त्यस्तो कोठामा बस्यो भने मान्छे अन्ध हुन्छ। धनिस्थानको मालिक लग्नको मालिक, लग्नको मालिक धनिस्थानको मालिक दोस्रो स्थानको मालिक र सूर्य ग्रह त्यस्तो कोठामा बस्यो भने तपाईलाई अन्ध बनाउँछ। सूर्य र चन्द्रमा दुईटा एकै ठाउँ बसे त्यस्तो कोठामा भने तपाईको भविष्यमा एउटा आँखा गुम्छ। त्यसो भएको कारणले यो ग्रहका योगहरूले तपाईलाई अन्ध पनि बनाउँछ। यसरी यो अन्ध योग भनेको चौथो स्थानमा भयो भने माता अन्ध, राज्य स्थानमा भयो भने पिता अन्ध, पञ्चम स्थानमा भयो भने पुत्र अन्ध, सप्तम स्थानमा बस्यो भने श्रीमती अन्ध बनाइरहेको हुन्छ। तेर्सो स्थानमा बस्यो भने दाजुभाइ अन्ध, छैटौँ र आठौँ स्थानमा बस्यो भने शत्रु अन्ध। कुरो बुझ्नुभयो? तपाईँको शत्रु अन्धो छ भन्ने कुरो बुझिन्छ छैटौँ स्थानमा बस्यो। त्यसो भएर भाग्यमा बसेको छ त्यस्ता ग्रहहरू भने आफै अन्ध बन्छ चिनाको कुण्डली। त्यसो भएर मानिस अन्धो बन्नुपर्ने पनि कारण त्यही हो। त्यसो भएर हामीले तपाईँहरूलाई यिनै विधि पद्धति, ग्रह दशा, नक्षत्र, कर्णवेदहरूको बारेमा जानकारी गराउँछौँ। जस्तो यी चिनाका कुण्डलीमा हरेक योगहरू हुन्छ। अब तपाईँको दाहिने आँखा र देउरे आँखा पनि हेर्छ चिनाको कुण्डलीले। कहाँको ग्रहले दाहिने आँखा, कहाँको कोठाले देउरे आँखा हेर्ने भन्ने कुरो हुन्छ तपाईँको चिनाको कुण्डलीमा। यदि तपाईँको सप्तम स्थानको मालिकसँग त्यस्ता ग्रहहरू बस्यो भने त्यसको श्रीमतीको आचरण व्यवहार ठिक छैन भन्ने कुरो बुझिन्छ। अब राज्य स्थानको ग्रहसँग त्यस्ता ग्रहहरू बस्यो भने पिताको आचरण व्यवहार, दुई विवाह हुने, पिताको ठिक छैन भन्ने कुरो बुझिन्छ कि। अब आय स्थानमा तपाईँका कस्ता ग्रहहरू बस्यो भने तपाईँ कसरी धन आर्जन गर्नुहुन्छ भन्ने कुरा हुन्छ कि। तपाईँले कसरी कमाउनु भएको छ त? तपाईँले राम्रो सही तरिकाले कमाउनु भएको छ कि दुई नम्बरी गर्नुभएको छ कि भ्रष्टाचार गर्नुभएको छ भन्ने कुरो तपाईँको 11औं स्थानको ग्रहले सुनिश्चित देखाउँछ। त्यसो भएर मान्छेले लालहित र मिठा कुरा गरेर हुन्न कि त्यो ग्रहले तपाईँलाई कस्तो बनाउने भन्छ। तपाईँले त धेरै मिठा भाषण गरेर धेरै राम्रा कुरा गरेर पनि हो, तर तपाईँको अवस्था व्यवस्था कस्तो छ र तपाईँको भित्री आत्मा कस्तो छ भन्ने कुरो ग्रहले देखाउँछ। त्यसो भएर हामीले हेराइसकेपछि टेलिभिजनमा केही कुराहरू तपाईँका राम्रा पनि छन्, केही कुराहरू नराम्रा पनि हुन्छन्। हामीले नराम्रा कुराहरू छन् भने तपाईँको के छ भने प्रचारबाजी गरिदिने होइन। तपाईँलाई त यस्तो छ, यसले अलिकति अवरोध गर्छ भने केमा अवरोध गरो त भन्ने कुरो हुन्छ।
त्यसरी हामीले तपाईँको जीवन पद्धति भनेको हो कि पृथ्वीमा जन्म भइसकेपछि यो जीवन कस्तो समयसम्म कतिसँग के गर्ने भन्ने कुराले प्रभाव पार्छ। त्यसो भएर तपाईँका चिनामा ग्रहका योगहरू कस्ता छन्, ती योगहरूले तपाईँलाई कस्तो फल दिए त कुन समयमा भन्ने कुरो हुन्छ। त्यसो भएर सानैदेखि लागेको, नानीदेखि लागेको बानी सुधार्न अलि गाह्रो पनि हुन्छ। किनकि तपाईँको के छ भन्दाखेरिमा आदतहरू बसिसक्यो भनेपछि छुटाउन गाह्रो पनि हुन्छ। जस्तो कुनै मान्छेले पेय पदार्थ लागु पदार्थ खान्छ भनेपछि उसलाई छुटाउन गाह्रो पनि हुन्छ, तर अलि ठुलो भइसकेपछि उसका ग्रहहरू चल्यो भने छोड्न पनि सक्छ र नछोड्न पनि सक्छ। त्यसो भएर यो बानी र आदतहरू हाम्रा के हुन्छन्, बसिसकेको कुराहरूलाई छुटाउन गाह्रो पनि हुन्छ। त्यो ग्रहले कति वर्षमा गएर बानी र आदतमा परिणत गर्ने भन्ने कुरा हुन्छ। त्यसो भएको कारणले जे जति कर्म गर्नुहुन्छ र तपाईँको जीवन सफल र असफल भएको छ नि, त्यो तपाईँको चिनाको कुण्डलीमा छ। 12वटा कोठा 9वटा ग्रहको 360 डिग्रीको एउटा अर्धचाप बन्छ। त्यो 360 डिग्रीको एक चक्करमा तपाईँका के हुन्छन् त, ती जन्मेदेखि मृत्युसम्म ती चक्करहरू छन्, ती चक्र घुम्छ र त्यही चक्रले तपाईँलाई कति वर्षमा के के बनाउने भन्ने कुरो देखाइरहेको हुन्छ र तपाईँलाई त्यही अनुसारको फल प्राप्त हुन्छ। र तपाईँले जुनसुकै जाति, धर्म, पेसा, लिङ्ग भए तापनि 12वटा कोठा 9वटा ग्रहले तपाईँले कति कति वर्षमा के गर्नुभयो त भन्ने कुरा हुन्छ। त्यसो भएर आफ्नो जीवनको पद्धति भनेको भूत र वर्तमान भविष्य त्यो 12वटा कोठामा लेखिएकै छ। भूतकाल भनेको तपाईँले बाल्य अवस्थामा कति बिरामी हुनुभयो, कति चोटपटक लाग्यो, राम्रो नराम्रो कति भयो, सेवा सुविधा के भयो, टाढा नजिक के भयो, कहाँ कहाँ गएर के के गर्नुभयो, कस्तो समयमा कहाँ चोट लाग्यो, तपाईँको त्यो भूतले। अब वर्तमान भनेको अहिले तपाईँले के सोचिरहनु भएको छ, के गर्दै हुनुहुन्छ, तपाईँको कस्तो छ त अवस्था व्यवस्था, योले तपाईँको वर्तमान। भविष्य भनेको त कसैलाई पनि थाहा छैन। भविष्य भनेको के हुन्छ थाहा छ तपाईँलाई? थाहा छैन। तर ज्योतिषी शास्त्रमा थाहा छ। जस्तो 2082 साल हो, यो 83 साल, 84 साल, 85 सालमा मलमास छ कि छैन, अधिक मास 6 मास छ कि छैन, ग्रहहरू अस्त छन् कि छैनन्, उदय छन् कि छैनन्, ग्रहण छन् कि छैनन्, अहिले नै प्रमाणित हुन्छ कि नै? हुन्छ, अहिले नै प्रमाणित हुन्छ। जस्तो आकाशमा ग्रह लाग्दैछन् 2083-84 भनेपछि अहिले नै प्रमाणित हुन्छ, कति गते कहिले कुन बार भन्ने कुरो। हामीलाई सोध्नुहोस्, हामी भन्छौँ 2090 सालमा छन् कि नै, 95 सालमा छन् कि नै, 85 सालमा छन् कि नै, यी ग्रहहरू छन् कि नै त, सूर्यग्रहण चन्द्रग्रहण छन् कि नै त, मलमास अधिक मास 6 मास छ कि छैन, शुक्र बृहस्पति ग्रह अस्त कहिले छन् के छन्। त्यसो भएको कारणले त्यो भविष्यको समय भनेको ज्योतिषशास्त्रमा लेखिएको हुन्छ र ज्योतिषी अध्ययन गर्ने व्यक्तिमा कमी कमजोरी भएपछि उसले राम्रो बताउन सक्दैन, कुरोकानी त्यति हो। तर भविष्य, वर्तमान र भूत तपाईँकै हातमा छ, समय तपाईँसँगै छ, तपाईँले चिन्ने मात्रै हो। त्यो चिनिएन भने के हुन्छ त भन्दा दुःख पाइन्छ। केमा दुःख पाइन्छ, कसरी पाइन्छ, किन पाइन्छ भन्ने कुराको प्रश्न हो कि के चिजमा पाइएला त, किन पाइएला त, कसरी पाइएला त भन्ने कुरो हुन्छ। यसरी हरेक व्यक्तिका दूर मरणहरू पनि हुन्छन्। कुनै मान्छे कहाँ विदेश गएको हुन्छ, मर्ने बेला सानै बच्चा हुन्छ, यहाँ नेपालमा आएर दूर मरण भइरहेको छ। त्यसो भएर यो ग्रहले, कालले जेठो कान्छो सानो धनी गरिब यो जात ऊ जात कहिले पनि भन्दैन। जसको नाम छ शनि कुर कारक ग्रह, कालो कारक ग्रह। त्यसो भएर तपाईँले कालले के भन्छ भने जसलाई समय पद्धति आयो उसलाई टिप्नेर लाने हो कि कसरी लाने त, सुसाइड गरेर लाने कि झुन्ड्याएर लाने कि पानीबाट लाने कि अर्काले हत्या गरेर लाने कि। त्यसो भएर सबैभन्दा ठुलो काल, काल चक्र समय छ। समय जति कसैको केही लाग्दैन। त्यसो भएर त्यो समयलाई बुझिएन भने अलिक गाह्रो साह्रो हुन्छ। यस्तै भन्दा दर्शक हाम्रो टेलिफोन सम्पर्कमा कुनै कलर हुन्छ, कहाँदेखिको हुन्छ, उहाँलाई स्वागत। हेलो, यस्तै तपाईँहरूका चिनाको कुण्डलीमा के हुन्छन् त, यिनै योगहरू मिलेर तपाईँको चिनाको कुण्डली बन्छ। र यी 5 पाण्डव 100 भाइ कौरव थिए। अब 100 भाइ कौरवले 5 पाण्डवलाई लडाइँ गर्दाखेरि 5 पाण्डवले 100 भाइ कौरवलाई जिते, किन जिते होला? तपाईँले आफै कल्पना गर्नुहोस् न।
100 जना र 5 जनामा लडाइँ गर्दाखेरि 5 जनाले जित्नुपर्ने, 100 जनाले हार्नुपर्ने कारण के होला? किनकि 100 भाइ कौरवलाई नराम्रो ग्रह चलेको थियो, उनीहरूको राज्य हरण भयो। 5 पाण्डवलाई शुभ ग्रह चलेको थियो, उनीहरूले 100 भाइ कौरवलाई पराजित गरेर राज्य सञ्चालन गरे। हो, त्यस्तै तपाईँको चिनाको कुण्डलीमा पनि राम्रो योग परेको छ भने तपाईँले मुद्दा जित्नुहुन्छ। तपाईँले कुनै खर्च नगरे पनि, लगानी नगरे पनि। यदि तपाईँको चिनाको कुण्डलीमा नराम्रो योग छ भने तपाईँले करोडौँ अरबौँ लगानी गरे पनि चुनाव हार्ने अथवा चाहिँ मुद्दा हार्नुहुन्छ। किन? तपाईँको चिनाको कुण्डलीमा लेखिएको छ तपाईँले हार्नुपर्छ। अब जित्ने योग छ भने त्यस्तै वकिल, त्यस्तै समय, त्यस्तै व्यक्ति, त्यस्तै आर्थिक जुटाइदिन्छ अनि ट्याक्क मिलाइरहेको हुन्छ। तपाईँले यो कुरा बुझ्नु अति नै जरुरी छ। तपाईँको मान्छेको मृत्यु गराउने ग्रहहरू हुन्छ। यो अष्टमी स्थानको ग्रहले रहस्यमय तरिकाले मृत्यु गराउँछ, कुन र कहाँ र कहिले भन्ने कुरो हुन्छ। कुरो बुझ्नुभयो? तपाईँको अष्टमी स्थानको मालिक कहाँ गएर बस्यो भने विदेशमा मृत्यु हुने त्यसको। अष्टमी स्थानको मालिक कहाँ गएर बस्यो, कसको कोठामा बस्यो भने स्वदेशमै हुने, आफ्नै देशमा। र अष्टमी स्थानको मालिक त्यहाँ भयो भने उपचार गर्न अथवा उपचार गर्ने ठाउँमा बीच बाटोमा हुने भन्छ। मानवको मृत्यु त्यसरी लेखिएको हुन्छ तपाईँको चिनाको कुण्डली। के के लेखियो त भन्ने कुरा हो कि परापूर्व कालबाट नै हामीमा चिनाको कुण्डलीमा के छ भने औँसी तिथि योग पऱ्यो, सूर्यग्रहण चन्द्रग्रहण पऱ्यो भने हामी प्रतिदोष पऱ्यो भन्छौँ। त्यो कदापि होइन। प्रतिदोष भन्ने कुरो कसरी पर्छ भन्ने कुरो हुन्छ कि जब तपाईँको मातापिताको विवाह भयो, तपाईँ गर्भमा हुनुहुन्थ्यो, माताको अथवा पिताको मृत्यु भयो, तपाईँलाई चिनाको कुण्डली हेर्दै जाँदा प्रेत दोष पर्न सक्छ। अब तपाईँको विवाह भयो, सन्तान भइसक्यो, माता पनि छन् पिता पनि छन् भनेपछि तपाईँको प्रेत दोष पऱ्यो होला र परेन। यो त ज्योतिषीय अध्ययनमा अध्ययनको कमीले गर्दाखेरि प्रेत दोष पऱ्यो भन्ने हो कि प्रतिदोष पऱ्यो भन्ने त्यो होइन। परापूर्वकालमा हो भनिए गरिए, तर अहिले वैज्ञानिक युगमा त्यतातिर होइन। अहिले विज्ञानले के भन्छ? विज्ञानलाई मान्छेले जित्न लागिसकेको छ भने विज्ञानतिर जाने कि विश्वास गर्ने कि कतातिर जाने त हुन्छ। विज्ञान र विकास सँगसँगै भइरहेको छ, त्यसो भएर विकास र विज्ञानलाई पनि विश्वास गर्नुपर्छ। हामीले तपाईँलाई भन्छौँ, तपाईँको पितालाई के भएको, हार्ट एट्याक भयो कि रक्त सञ्चार क्यान्सर भयो कि? रक्त सञ्चार भनेकै क्यान्सर हो। शरीरमा सर्कुलेसन राम्रोसँग हुन सकेन, सेता रक्तकोषहरू देखिए भने त्यसले भविष्यमा क्यान्सर निम्त्याउँछ, त्यसलाई भनिन्छ रक्त सञ्चारको समस्या। यो केबाट हुन्छ, कसरी हुन्छ भन्दा मङ्गल ग्रहको भूमिका बढी हुन्छ तपाईँको शरीरमा। र मङ्गल ग्रहले तपाईँको के हुन्छ भन्दा प्रायःजसो मान्छेको हार्ट एट्याक हुन्छ। जस्तो चन्द्रग्रहण भयो भनेपछि थाहा नै नदिएर मृत्यु हुन्छ, पानीबाट, जलबाट आत्महत्या, सुसाइड र आयुमा अवरोध। अब सबै मान्छेको चन्द्रग्रहण हुँदैमा आयुमा अवरोध हुन्छ त? त्यो पनि होइन। अब कस्ता कोठामा बसेपछि हुने भन्ने कुरो हो कि तपाईँलाई के रोग लागेपछि के समस्या आउँछ नि। जस्तो तपाईँलाई पखाला लागिरहेछ, के भएर पखाला लाग्यो त? ज्वरो आइरहेछ, के भएर ज्वरो आयो त? कान दुखिरहेछ, के भएर दुख्यो त? पेट दुखिरहेछ, के भएर पेट दुख्यो त? ग्यास्ट्रिक भएर दुख्यो कि अरू नै एपेन्डिसाइट भएर दुख्यो कि होइन? तपाईँको पेट दुख्यो। जस्तो तपाईँलाई पिसाबहरू पोलिरहेछ, के भएर पिसाब इन्फेक्सनहरू केही भएर भयो त? त्यसो भएको कारणले तपाईँलाई के छ त शरीरमा तपाईँको खुट्टाहरू चल्दैन, के भयो? प्यारालाइस नै भएको कि प्रेसरले हानेको हो कि पछि ठिक हुने हो? हो त्यस्तै यी ग्रहका पनि विभिन्न योगहरू हुन्छ। तिनै योगहरूले तपाईँको सूर्य त तपाईँको शरीर नै हो, आत्मा नै हो, चन्द्रमा भनेको मन हो। यसरी 9वटा ग्रह पञ्चतत्त्वले तपाईँको शरीर बनेको छ र त्यो पञ्चतत्त्वले बनेको शरीरमा के छ? पञ्चतत्त्वको आवश्यक छ। त्यसो भएर हामी बिना अक्सिजन एकछिन पनि बाँच्न सक्दैनौँ, हामीलाई अक्सिजन चाहिन्छ। त्यस्तै यी ग्रहहरूले तपाईँलाई चाहिँ कस्तो रेडिएसन आउने भन्ने कुरो हुन्छ कि हामीले उदाहरण जस्तो मान्यौँ, कुनै भाँडोमा केही पेट्रोल, डिजेल, मट्टीतेल अथवा त्यही गन्ध आउने चिजहरू कोठामा राख्यौँ, तर कसैले देखेको छैन भने पनि त्यहाँ के गन्ध आइरहेको जस्तो आवाज हुन्छ, कहाँबाट थाहा पाउँछ हामीले? नाकबाट।
हो, त्यस्तै तपाईँ कोठाभित्र बस्दा पनि ग्रहबाट ऊर्जाहरू आइरहेको हुन्छ। यो पृथ्वी भन्दा ग्रहमा सूर्य ग्रह विशाल ब्रह्माण्ड ठुलो छ। पृथ्वीमा त्यत्रा जीव जस्तु प्राणीहरू भू बनावटहरू छ भने ब्रह्माण्ड कत्रो हो। त्यसो भएर एउटा सूर्यले आकाश गङ्गा परिभ्रमण गर्नको लागि 25 करोड वर्ष लाग्छ भने ब्रह्माण्ड कत्रो छ। त्यसो भएर यिनै तपाईँका दिन दशा ग्रहहरू छन्, यो ग्रहहरूले नै तपाईँलाई शुभ र अशुभ फलहरू दिन्छ तपाईँको चिनाको कुण्डलीमा। अब तपाईँले दुःखले आर्जन गरेको घर जग्गा जमिन नपताउने ठाउँमा बनाउनुहुन्छ, पछि बाटो परेर भत्काउनुपर्छ, किन होला? तपाईँको चिनाको कुण्डलीमा त्यस्तै योगहरू छ, त्यस्तै समय पद्धति छ, त्यही आउँछ, बन्छ, हुन्छ। त्यसो भएको कारणले जे जति लेखिएका हुन्छन् तपाईँहरूको कर्ममै हुन्छ। तपाईँ दौडधुप गरेर खोज्नको लागि दौडेर टाढा पुग्न पर्दैन। तपाईँको अन्तरात्मा, तपाईँको मन र तपाईँको चिनाको कुण्डलीमा छ, प्राप्त गर्ने या नगर्ने। त्यसो भएर हामीले भनेपछि तपाईँको मान्छे विदेश छ, तपाईँको मान्छे विदेश जानुपर्छ, तपाईँको मान्छेको थाहै जागिर छैन, तपाईँको मान्छेको जागिर छ, तपाईँको पुत्र छैनन्, तपाईँको विवाह ढिलो छ, अलि विवाहमा अवरोध गर्छ, कहाँबाट भन्छौँ, कसरी भन्छौँ त? तपाईँको चिनामा छ, त्यहाँ ग्रहले देखाउँछ भन्नुपर्छ। हो, त्यसरी तपाईँले त्यो किताबमा पढ्नुहुन्छ, त्यो किताबमा कसले लेख्यो, कहाँबाट प्रुभड भयो त? हो, त्यस्तै यी पनि यो प्रमाणित हुने हो, त्यो बिना आधारमा बोलिएको होइन। तपाईँले यहाँ त जन्मेको साल महिना गते बताउँदा बित्तिकै तपाईँको नाम मिल्ने, राशि मिल्ने, तपाईँको कर्म मिलेपछि अनि तपाईँको ग्रहको फल मिल्ला कि नमिल्ला? सुनिश्चित मिल्छ, तर त्यो ज्योतिषले भन्न नजान्ने मात्रै हो। यस्तै भन्दा दर्शक हाम्रो टेलिफोन सम्पर्कमा कुनै कलर हुन्छ, कहाँदेखिको हुन्छ, उहाँलाई स्वागत। हेलो। यस्तै भन्दा दर्शक हामी छोटो विज्ञापनपछि तपाईँहरूसँग पुनः प्रसारण जोडिन्छौँ। तपाईँहरू पनि टेलिफोनमा नित्य निरन्तर प्रयास गर्नुहोस्।
के तपाईँ ज्योतिषी परामर्शको खोजीमा हुनुहुन्छ? यदि हुनुहुन्छ भने काठमाडौँ उपत्यकाका दर्शकहरूले न्यू पशुपति ज्योतिषालय तथा वास्तु परामर्श सेवा केन्द्र काठमाडौँ महानगरपालिका 7 कुमारी गालमा सम्पर्क गर्न सक्नुहुनेछ। ज्योतिषी शिवराज गौतम। सम्पर्क 9861863536। योहो टेलिभिजन मार्फत सम्पर्क गर्न 014587641। के तपाईँ ज्योतिषी परामर्शको खोजीमा हुनुहुन्छ? लुम्बिनी, कर्णाली र सुदूरपश्चिम प्रदेशका दर्शकहरूले राज ज्योतिषालय तथा वास्तु परामर्श सेवा केन्द्र वीरेन्द्रनगर सुर्खेतमा सम्पर्क गर्न सक्नुहुनेछ। ज्योतिषी आदित्यराज उपाध्याय। सम्बन्धित गुरुको सम्पर्क फोन नम्बर 9868936650। के तपाईँ ज्योतिषी परामर्शको खोजीमा हुनुहुन्छ? यदि हुनुहुन्छ भने काठमाडौँ उपत्यकाका दर्शकहरूले न्यू पशुपति ज्योतिषालय तथा वास्तु परामर्श सेवा केन्द्र काठमाडौँ महानगरपालिका 7 कुमारी गालमा सम्पर्क गर्न सक्नुहुनेछ। ज्योतिषी शिवराज गौतम। सम्पर्क 9861863536। योहो टेलिभिजन मार्फत सम्पर्क गर्न 014587641। के तपाईँ ज्योतिषी परामर्शको खोजीमा हुनुहुन्छ? लुम्बिनी, कर्णाली र सुदूरपश्चिम प्रदेशका दर्शकहरूले राज ज्योतिषालय तथा वास्तु परामर्श सेवा केन्द्र वीरेन्द्रनगर सुर्खेतमा सम्पर्क गर्न सक्नुहुनेछ। ज्योतिषी आदित्यराज उपाध्याय। सम्बन्धित गुरुको सम्पर्क फोन नम्बर 9868936650।
यस्तै भन्दा दर्शक हाम्रो टेलिफोन सम्पर्कमा कुनै कलर हुन्छ, कहाँदेखिको हुन्छ, उहाँलाई स्वागत। हेलो। यस्तै तपाईँहरूका चिनाका कुण्डलीमा यी पूर्ण आयु भन्ने हुन्छ। जस्तो तपाईँहरूको चिनाको कुण्डलीमा कस्तो कुण्डली अथवा कस्ता ग्रहहरू भयो भने त्यो मान्छेको पूर्ण आयु हुन्छ भन्ने कुरो हुन्छ। जस्तै तपाईँहरूको केन्द्रपति स्थानमा शुभ ग्रह छन् र त्यसलाई गुरु बृहस्पति ग्रहले देख्यो भनेपछि तपाईँको पूर्ण आयु हुन्छ एक नम्बरमा। दोस्रो नम्बरमा लग्नको मालिक केन्द्र स्थानमा बस्यो, त्यसलाई गुरु र शुक्रले देखे पनि त्यो मान्छेको पूर्ण आयु हुन्छ।
यस्तै भन्दा दर्शक हाम्रो टेलिफोन सम्पर्कमा कुनै कलर हुन्छ, कहाँदेखिको हुन्छ, उहाँलाई स्वागत। हेलो,
हजुर नमस्कार गुरु, नमस्कार हजुर।
नमस्कार, भन्नुहोस् कसको बारेमा?
मैले छोरोको बारेमा अनि त्यहाँबाट नातिनी दुईवटा छ, नाति हुन्छ कि हुँदैन भनेर सोध्नु पर्यो भने हजुर।
ए हजुर, छोराको जन्ममिति भनौँ, छोराको जन्ममिति भन्नुहोस् त।
2049 साल साउन
हजुर,
16 गते,
समय,
समय बेलुकाको 8:10 हजुर।
जन्म जिल्ला।
सिन्धुली हजुर।
अब तपाईँको छोराको यो नाति हुन्छ कि नै भनेर सोध्नुभयो होइन?
हजुर हजुर
अब तपाईँको बुहारीको के छ, बुहारीको नहेरेसम्म भन्न सकिँदैन। अब तपाईँको छोराको चिनाबाट के छ, छोराको के नाम हो, शुक्रबारको जन्म हो,
हजुर, शुक्रबारको हजुर।
अनि सिंह राशि हेर्नुहुन्छ,
हजुर
सिंह राशि हेर्नुहुन्छ।
हजुर हजुर हजुर।
तपाईँको छोराको थाई जागिर र विदेश हो, जागिर खानुभएको छ कि विदेश हुनुहुन्छ?
विदेश छ हजुर, विदेश।
ल, तपाईँको छोराबाट पुत्रको सङ्ख्या कमै भन्छ, अलि अवरोध नै भन्छ, छोरी हुने छोरा हुन अलि गाह्रै छ भन्छ के अरे है।
हजुर हजुर।
कुन देश हुनुहुन्छ?
कोरिया हजुर।
ल, योहो टेलिभिजन हेर्दै गर्नुहोस्। उहाँले भन्नुभएको छ 2049 साल 4 महिना 16 गते शुक्रबार परेको छ। मघा नक्षत्र तेर्सो चरण मुबाट नाम उठेको छ। मघा नक्षत्र तेर्सो चरण मुबाट नाम उठेको छ। राशिमा सिंह राशि छ। सिंह राशि हेर्नुहोला। तपाईँको छोराको चिनाको कुण्डलीमा मघा नक्षत्र भनेको केतुको नक्षत्र हो। केतुको नक्षत्रमा जन्मेपछि र ग्रह पनि त्यस्तै ठाउँमा बस्यो भने अलिकति सन्तानमा बाधा चाहिँ दिन्छ। लग्न स्थान, दोस्रो स्थान, तेर्सो स्थान कुनै ग्रह छैन। चौथो स्थान मङ्गल छ, माङ्गलिक हुनुहुन्छ। तर माङ्गलिक दोष लाग्दैन, दुई विवाह हुनु पनि गाह्रै गाह्रो हुन्छ भनेको छ। किनकि मङ्गल ग्रह चौथो स्थानमा ज्योतिष कहाँ हेराउनु भयो त माङ्गलिक हुनुहुन्छ भन्छ, तर बाह्रौँ स्थानमा शनि बस्यो भने माङ्गलिक दोष लाग्दैन। चौथो स्थानको मङ्गलले छिटो निर्णय गर्ने, पछि पछुताउनु पर्ने हुन्छ, केही खाने आदत पनि हुन्छ भनेको छ। पञ्चम स्थानको केतु 11औँ स्थानमा राहु, पञ्चम स्थानको केतु 11औँ स्थानको राहुले आफूले 11, 8 या 12 भन्दा माथि पढ्न दिँदैन, मिहिनेत गरेर पढ भने डाक्टर भन्छ, ब्याचलर डिग्रीसम्म हुन्छ। पञ्चम स्थान केतु 11औँ स्थानको राहुले यस्तै आफ्नो श्रीमतीको छ भने पनि पुत्र हुन गाह्रो हुन्छ, मिन्सहरू खेर जाने, छोरी हुने छोरा हुन गाह्रो हुन्छ भनेको छ। छैटौँ स्थानमा सूर्य बुध शुक्र महाभाग्य योग छ, बडो भाग्यमानी अथाह धन सम्पत्ति कमाइ हुन्छ भनेको छ। कोरिया गएपछि महिनाको 3-4 लाख रुपियाँ कमाइहालिन्छ। सप्तम स्थानमा बृहस्पति र चन्द्रमा गजकेशरी योग छ। गजकेशरीले राजसी साँठगाँठ राजा समानकै बनाउँछ भनेको छ, अथाह धन सम्पत्ति दिन्छ भनेको छ। अष्टम नौ दशौँमा कुनै गरेको छैन। 11औँ स्थानमा राहु छ। 11औँ स्थानको राहुले कीर्तिहरू राख्छ। 12औँ स्थानको शनि छ। 12औँ स्थानको शनिले विदेशै बस्नुपर्छ। विदेश पनि यस्ता मान्छे एउटा देश होइन, दुई तिनवटा देश जान्छन् भविष्यमा भनेको छ। अब तपाईँको छोराको चिनाको कुण्डलीले बृहस्पति ग्रह केन्द्रपति छ। बृहस्पति केन्द्रपति चन्द्रमा केन्द्रपति भएपछि पुत्र प्राप्त हुन्छ, एउटा कुरा। अर्को कुरो तपाईँको बुहारीको पनि यस्तै पञ्चम स्थानमा राहुकेतु छ कि? तपाईँको बुहारी माङ्गलिक छैनन् कि? माङ्गलिक दोष त लागेन। तपाईँको बुहारीको चिना कुण्डलीमा चन्द्रग्रहण अरबौँ खरबौँ धन सम्पत्ति रकाले खाने योग छ कि? राहु र बृहस्पति गुरु चण्डाल दोष छ कि? चिनाको कुण्डलीमा औँसीमा जन्मेकी हुन् कि? राहु र शुक्र अमात्य योग छ कि? पञ्चमी स्थानमा पापी ग्रह बसेको छ कि बुहारीको? त्यो बुहारीको नहेराएसम्म हुँदैन। तर तपाईँको छोराको चिनाको कुण्डलीले पुत्र प्राप्ति गर भनौँ, यदि पुत्र प्राप्ति नै नहुने भइदिए तपाईँको यहाँ फोनै लाग्थेन। छ पुत्र मजासँग हुन्छ, तर तपाईँको छोराले 18 वर्षदेखि 26 वर्षभित्र बिहा गरेपछि बुहारीको पढाइ नहुने, विदेश जाने, अस्थायी जागिर हुने, अलिकति पुत्र हुन गाह्रै हुन्छ। अब 27-28 मा बिहा गर्नुभएको भने बुहारीको पनि हेराएर ग्रह शान्ति गर्नुहोस्, आनन्द सहज तरिकाले हुने योग देखिन्छ पुत्र। अहिले बृहस्पति ग्रह चलेको छ, धनधान्य बहुरत्न लाग्यो, घर बनाउनु, जग्गा किन्नु, घरका डेकोरेसन चेन्ज गर्नु, पुत्र प्राप्ति गर्नु भन्छ। अहिले पुत्र प्राप्ति हुने योग परिरहेको छ।
त्यसो भएर अब तपाईँको छोराले खाएर तपाईँको बुहारीलाई हुँदैन, बुहारीको पुत्रै प्राप्त नहुने, 2-4 करोड रुपियाँ अरूलाई गुमाउने, अरूलाई दिने योग छ कि भविष्यमा छोरी मात्रै भएर जोही पाल्नु पर्ने, त्यो भएर त्यस्तो हुँदैन। तपाईँको बुहारीको पनि हेरेर ग्रह शान्ति गर्ने हो भने यो पुत्र प्राप्ति हुने योग हो, सुनिश्चित हुन्छ। यस्तै भन्दा दर्शक हाम्रो टेलिफोन सम्पर्कमा कुनै कलर हुन्छ, कहाँदेखिको हुन्छ, उहाँलाई स्वागत। हेलो,
हेलो गुरुजी नमस्कार।
नमस्कार हजुर, भन्नुहोस् कसको बारेमा?
मेरो नातिनीको बारेमा।
तपाईँको नातिनीको जन्ममिति भन्नुहोस्।
2075 साल
2075 साल
5 महिना
कति महिना भन्नुभयो?
5 महिना 26 गते।
5 महिना 26 गते। समय भन्नुहोस्।
दिउँसोको 3 बजेर 11 मिनट जाँदा।
जन्म जिल्ला?
जिल्ला यहीँ काठमाडौँ नै हो।
ल ठिक छ। तपाईँकी नातिनी 7 वर्षको हुन लाइन के रे, अब के बारको जन्म? यहाँ त मङ्गलबार आउँछ त।
हजुर हजुर, मङ्गलबारै हो।
अनि के राशि हेर्नुहुन्छ? यहाँ कन्या राशि आयो।
हो, कन्या राशि नै हेर्ने गरेको छ।
अब तपाईँकी नातिनीलाई त नराम्रो ग्रह चलेको छ त हजुर। तपाईँकी नातिनीलाई त 8-9 वर्षसम्म नराम्रो ग्रह चलो, मातापिताको स्वास्थ्यमा समस्या आउने, मातापितालाई टाढा राख्ने, बिरामी हुने, स्कुल बोर्डिङ चेन्ज हुने, कोठा चेन्ज हुने, अलि चोटपटक लाग्ने भन्छ, के बाहा?
चोटपटक त्यस्तै छ गुरुजी, अब त्यही उसले राम्ररी हेर्दैन भने अहिले अपरेसनै गर्नु परेको छ बच्चाको।
नराम्रो छ हजुर। 8 वर्ष 9 वर्षमा केही अपरेसन हुने, यताउता तनाव छ भन्छ, के हुँदैछ? तपाईँको बच्चाको केमा समस्या छ? केही चोटपटक, सर्जरी, अपरेसन भनौँ कि के गर्दै हुनुहुन्छ?
हजुर, अब भाइ बहिनीमा के के हुन्छन् त्यसका त्यो जेठी हो, त्यही उसले हेरिदिनु भने।
यो टेलिभिजन हेर्दै गर्नुहोस्। उहाँले भन्नुभएको छ 2075 साल 5 महिना 26 गते दिउँसोको 3 बजेर 11 मिनट, जन्म जिल्ला काठमाडौँ, मङ्गलबारको जन्म, हस्ता नक्षत्र दोस्रो चरण पेटचिरो सबाट नाम आउँछ। हस्ता नक्षत्र दोस्रो चरण पेटचिरो सबाट नाम आउँछ। राशिमा कन्या राशि छ, कन्या राशि हेर्नु होला। लग्न स्थानमा शनि छ, लग्न स्थानको शनिले विदेश पुर्याउँछ भनेको छ। अब घुम्न जाने कि पढ्न जाने कि विदेशै गएर बस्ने कि उपचार गर्न जाने त्यो आफैले थाहा पाउनु होला। दोस्रो स्थानमा मङ्गल छ, दोस्रो स्थानको उच्चको मङ्गलले शुभ फल दिन्छ। केतु र मङ्गल दुर्घटना चोटपटक छ। दोस्रो स्थानमा केतु, अष्टम स्थानमा राहु, काला सर्पयोग छ। काला सर्पयोगले बाणी बोली स्वास्थ्यमा समस्या आइरहन्छ, बनिरहन्छ भनेको छ। तेर्सो स्थान, चौथो स्थान, पाँचौँ, छैटौँ, सातौँमा कुनै गरेको छैन। अष्टम स्थानमा राहु छ। दोस्रो स्थान केतु, अष्टम स्थानको राहुले पूर्ण काला सर्पयोग छ। काला सर्पयोगले जवाहरलाल नेहरू, सद्दाम हुसेन, माओ सेतु, रणबहादुर सदी शक्तिशाली पनि बनाउँछ, कहिलेकाहीँ निर्धनीय बनाउँछ भनेको छ। स्वरूप बिगार्छ, सर्जरी अपरेसन हुन्छ, खुट्टाहरू बाङ्गा हुन्छन्, चस्मा लाउनु पर्ने, केही सर्जरी अपरेसन हुनुपर्ने, आफ्नो स्वरूप बिगार्छ भनेको छ यो कालसर्पयोगले। कालसर्पयोगले धेरै समस्या बनाउँछ। कोही मान्छे त अङ्गभङ्ग पनि हुन्छ, प्यारालाइज पनि हुन्छ, हात खुट्टाहरू केही बिग्रिन्छ, आँखो सानो ठुलो पनि हुन्छ भनेको छ। भाग्यस्थानमा सूर्य बुध बुधातिथि योग सरकारी जागिर हुन्छ, उच्च अधिकारी बन्छ भनेको छ भाग्यस्थानको सूर्य सोगिरी। दशौं स्थानमा चन्द्रमा छ, ज्ञानी ध्यानी बनाउँछ। 11औं स्थानमा बृहस्पति र शुक्र छ, पति सुखमा बाधा छ, विवाह हुन गाह्रो, विवाह भए पनि पति सुख नमिल्ने भन्छ। 12औंमा कुनै पनि ग्रह छैन। तपाईँकी छोरी अहिले 7 वर्षकी भयो भने तपाईँको छोरीको अलि परिस्थिति ठिक छैन। सङ्कटा ग्रह चलेको छ। सङ्कटो महासङ्कटो गृह त्यागम सर्पवासम कुलतसुनम जनम जनम विवादम, धनको हानि नोक्सानी, स्वास्थ्यको अवरोध भन्छ। घर गृह तपाईँको छोरीलाई मार्केश ग्रह चलेको छ, नातिनीलाई मार्केश ग्रहले के भन्छ? कुनै मान्छेलाई हानि नोक्सानी पुर्याउँछ, आफैलाई चोटपटक दुर्घटना सर्जरी अपरेसन बिरामी पैसा खर्च भन्छ। राहु ग्रह चलिरहेछ। अब केमा समस्या छ भन्ने कुरो कालसर्पयोग छ। कालसर्पयोगले जेमा पनि समस्या हुन्छ, स्वास्थ्यमा, छातीमा खराबी हुन्छ, पेटको अनि नसाको, खुट्टाको, आँखाको, दाँतको, मुखको, हातको, औँलाको। कालसर्पयोगले के हुन्छ? स्वरूप बिगार्छ मानव जीवनमा। कालसर्पयोगले कुनै मानिसका 6-7 वटा 10वटा 11वटासम्म अपरेसन पनि गराइदिन्छ। त्यसो भएर यो कालसर्पयोगले मान्छेको भविष्यमा बुद्धि बङ्गरा, दाँतहरू बिगार्ने, दाँतहरू बाँध्नुपर्ने, दाँतहरू मिलाउनु पर्ने धेरै समस्याको विषय बन्छ।
अब कुनै ज्योतिषले त भन्छ काल सर्प छँदै छैन, नागयोग छ भन्छ। यो कुरो कस्तो भन्दाखेरिमा सबै डाक्टर राम्रा डाक्टर हुँदैनन्। कुनै डाक्टर कस्ता हुन्छन् भने अपराधी हुन्छन् कि अपराधी मान्छेको सर्जरी गर्ने, अपरेसन गरिदिने अनि पैसा छिटो कमाउने। कुनै डाक्टर भगवान नै हुन्छन्, किनभनेपछि औषधि खानुहोस् हेरौँ, भएन भने गरौँला, यो समयदेखि यो समय केही हुँदैन, त्यसपछि भएन भने गरौँला भन्छ। कोहीमा मनमा हृदयमा हरि हुन्छ, हरि जागेको हुन्छ, आत्मा हुन्छ, विचार हुन्छ, भगवानको वास हुन्छ। कुनै मानिसमा के हुन्छ भन्दा राक्षसको वास गरेको हुन्छ कि त्यो कोखमा राक्षसको वास गर्यो भने त्यस्ता मान्छेहरू के हुन्छन् भन्दाखेरिमा अपरेसन नगर्ने मान्छेलाई अपरेसन गर्नुपर्छ भन्ने, पैसा कमाउने। यो कलियुग हो। कलियुगमा के हुन्छ भन्दाखेरिमा कोही पनि व्यक्तिले राम्रो कर्म गरेको र राम्रो शिक्षा दीक्षा, स्वास्थ्य शिक्षा, सन्तानलाई राम्रो गर्नुपर्छ भनेको तपाईँहरू कर्म थाहा पाउनुहुन्न। यो कलियुग हो। कलियुगमा आफ्नै सन्तान, छोरा छोरी, दिदी बहिनी के गरेर पैसा कमाइन्छ भन्ने काम मात्रै हुन्छ। त्यसो भएर अलिकति नराम्रो ग्रह चलेको छ, केही अपरेसन हुँदैछ भने पनि ग्रह शान्ति गर्नुहोस्, मृत्युञ्जयको पाठ गर्नुहोस्, अपरेसन गर्नुहोस्, केही हुँदैन। त्यसो भएर अब राम्रो छ राम्रो बन्नुहोस्, नराम्रो छ राम्रो बनाउने कोसिसतिर लाग्नुपर्छ। त्यसो भएर यिनै दिन दशा ग्रहहरूले के गर्छन्, मान्छेको जीवनमा सफल हुन्छ। जस्तो कुनै बच्चा क्यान्सर, ब्लड क्यान्सर भएर जन्मिन्छ, उसले गर्भैमै क्यान्सर लिएर आउँछ। कोही जन्मेको 4 वर्षभित्रै क्यान्सर हुन्छ, कोहीको माइग्रेनमा क्यान्सर हुन्छ। के गर्ने त भगवान प्राप्तिमा भगवानले दिएका दिनहरू हुन्। त्यो क्यान्सर रोग तपाईँलाई कसैले सारेको हो र होइन। त्यसो भएर यी विभिन्न ग्रहहरू हुन्छन्। मानिसको आफ्नो सन्तान जन्मिसकेपछि अरूका धनी राम्रा गोरा ह्यान्डसम भएर अरूका सन्तानको माया लाग्ने होइन, आफ्नै सन्तान जस्तो छ आफ्नै सन्तानको माया लाग्छ। त्यसो भएर आफ्नै घर, आफ्नै सन्तति, आफ्नै मातापिता आफ्नै प्यारो लाग्छ। यो त हामीले नचिनेर भएको बेला सस्तो भएको मात्रै हो। मान्छेलाई समय र साधनको मूल्य भन्ने कुरो दुईचोटि मात्रै थाहा हुन्छ। एउटा नपाउँदाखेरि थाहा हुन्छ, एउटा पाएर गुमाइसकेपछि मात्रै थाहा हुन्छ। जस्तो तपाईँले त्यो मिठो चिज खान पाए कस्तो हुन्थ्यो भनेर मनमा तलबल तलबल लाग्छ, खाइसक्नुभयो भने पछि चाहिँ बिर्सिसक्नुभयो भने चाहिँ यस्तै रहेछ भन्ने कुरो हुन्छ। त्यसो भएर मान्छेलाई समय, पद्धति, जीवनको मूल्य भनेको दुईचोटि मात्रै हो। एकचोटि नपाउँदा, एकचोटि पाएर गुमाउँदाखेरि मात्रै थाहा हुन्छ। त्यसो भएर हामीले अहिले भनिएको छ शास्त्रमा, जन्म दिने मातापिताले भनेको मान्ने, बाबु यस्तो ठाउँमा नजाऊ है, यो काम नगर, तिमी पढ, भविष्यमा राम्रो बन भने कोही मान्दै मान्दैन, अरिष्टै अरिष्ट हुन्छ। नजा भने ठाउँ जानै पर्ने, नखा भने ठाउँ खानै पर्ने, साथीलाई भेटघाट गर्नै पर्ने, अब त्यही साथीले भोलि भने ज्यान लैदिन्छ, थाहा नै पाउँदैन। त्यसरी चिनाका कुण्डलीमा नराम्रा योगहरू भयो भने त्यस्तै साथीहरू सङ्गत हुन पुग्छ, त्यस्तै विवाद हुन्छ, त्यस्तै साथीभाइहरूसँग सङ्गत हुन्छ, त्यस्तै ठाउँमा पुगिन्छ, त्यस्तै केटीहरूसँग भेटघाट हुन्छ, त्यस्तै वातावरण बनाइदिन्छ कि। जस्तो हामीले एउटा अनुभव के गरौँ भने हामीले चलाएर सधैँ हिँडेको गाडी, सधैँ चलाएर हिँडिरहेको बाइक सधैँ एक्सिडेन्ट हुन्छ त हुँदैन नि, कहिलेकाहीँ हुन जान्छ, किन हुन जान्छ त भन्ने कुरा हो। त्यस्तै साथीभाइहरूसँग सङ्गत गर्दा पनि कहिलेकाहीँ साथीभाइहरूलाई पनि नराम्रो गरेर चल्या रहेछन्, आफूलाई नराम्रो गरेर चल्या भने मनमुटाव हुने, झैझगडा हुने, यसरी पनि मानिसको जीवनमा घटनाहरू घट्न पुग्छ। त्यसो भएर यी जीवन पद्धति भनेको त विचित्रको हुन्छ। त्यसो भएर कर्म गर्न जानिएन भनेपछि गाह्रो साह्रो हुन्छ र भनेको पनि मान्नुपर्छ। त्यसो भएर भगवान्ले भन्नुहुन्छ सफल बन्नको लागि दुईटा कुरा मात्रै आवश्यक छन्। एउटा नियमपूर्वक अभ्यास गर्नुहोस्, एउटा दैनिक कार्य गर्नुहोस्, तपाईँ जसरी पनि सफल बन्नुहुन्छ। अब नियमपूर्वक कार्य पनि नगर्ने, दैनिक अभ्यास पनि नगर्ने हुन्छ त? हुँदैन। हामीले बिहान खाइयो अथवा बेलुका खाइएको खाना पनि मलमूत्र भएर बिहान परिणत हुन्छ, बिहान फाल्नुपर्छ भनेपछि यो जीवन कति हुन्छ र एउटा अन्न र पानीको शरीर हो। त्यसो भएर यो जीवनलाई जस्तो बनायो त्यस्तै बन्छ। तर सास हुने बेलासम्म यो पृथ्वीमा सबै चिजलाई आश हुन्छ। त्यसो भएर आफ्नो सन्तान जन्मिसक्यो, आफ्नो समय पद्धति आफ्नो बिजनेस, व्यापार, जागिर, स्वदेश विदेश, पढाइ लेखाइ आफ्नो समय पद्धतिलाई चिनेर अगाडि बढ्नुपर्छ। नराम्रो ग्रह चलेको बेला के हुन्छ? चोटपटक हुन्छ, दुर्घटना हुन्छ, सर्जरी अपरेसन हुन्छ, मातापितालाई हानि नोक्सानी पुर्याउँछ, आर्थिक हानि नोक्सानी पुर्याउँछ, पढाइ डिस्टर्ब हुन्छ, घरगृह च्यान्ज हुन्छ, हानि नोक्सानी हुन्छ, घर चोरी हुन्छ, आगलागी हुन्छ, चोटपटक लाग्छ, भर्याङमा हिँड्दा हिँड्दै अब टोयलेटमै बाथरुममा नुहाउँदा नुहाउँदै मान्छे मर्छ निसासिएर, भर्याङमा लुगा सुकाउँदा सुकाउँदै घरको छतबाट खसेर मान्छे मर्छ, भर्याङमा हिँड्दा हिँड्दै हातखुट्टा प्याट्टै भाँचिन्छ। यो ग्रह दिन दशाले तपाईँ कुनै प्लेन चढ्नुपर्ने, तपाईँले कुनै कार किन्नुपर्ने र तपाईँ समुद्रमा हाम फाल्नुपर्ने र हिमाल चढ्नुपर्ने र भिरबाट हाम फाल्नुपर्ने होइन कि। तपाईँ सहरमा बस्नुहोस्, बजारमा बस्नुहोस्, घरभित्र बस्नुहोस्, जङ्गलमा बस्नुहोस्, यदि तपाईँको दिन आएको छैन भने प्लेनबाट खसाले पनि तपाईँलाई केही हुँदैन। जब तपाईँको दिन दशा आइसक्यो भने घरमा हिँड्दा हिँड्दै बेडमा सुत्दा सुत्दै हुन्छ। त्यसो भएर जे गर्छ दिन दशा ग्रहले नै गर्छ, शुभ र अशुभ, राम्रो र नराम्रो। त्यसो भएर तपाईँहरूले यसलाई बुझ्नु अति नै आवश्यक हुन्छ। समय पद्धति हो, समय पद्धतिलाई बुझ्नुहोस् र अगाडि बढ्नुहोस्, राम्रो हुन्छ। तपाईँले आफैले आफैलाई विचार गर्ने हो कि जस्तो मेरो आश्रममा विवाह भएन किन भएन होला, मेरो जागिर भएन किन भएन होला, मेरो सन्तान भएन किन भएन होला, म विदेशमा गएर यत्रो पैसा कमाएँ पैसै टिकेको छैन किन होला, मैले घर बनाउन सकेको छैन किन होला, मेरो धन सम्पत्ति किन होला, साथीभाइसँग झगडा हुन्छ किन होला, मेरो वैचारिक द्वन्द्व बढ्छ अरूसँग किन होला, मैले जति नै राम्रो काम गरे पनि कसैले सुख मान्दैन किन होला, म साथीभाइसँग लागेर यस्तो नराम्रो भयो किन, मलाई आफ्नै साथीभाइले घात गरे किन, आफ्नै साथीभाइ इष्टमित्र बन्धुबान्धवले आर्थिक अवस्थाले मलाई कमजोर बनाइदिए, मेरो धन सम्पत्ति लगेर खाइदिए किन खाइदिए, म आफ्नै दाजुभाइ इष्टमित्रसँग झैझगडा भएछ किन भएछ, मैले आफ्नै पतिलाई गुमाएँ किन गुमाएँ, म आफ्नै छोरालाई गुमाएँ किन गुमाएँ, आफ्नै मातापितालाई क्यान्सर भयो किन भयो, मेरो हातखुट्टा टुटफुट भयो किन भयो, मलाई साथीभाइले विश्वासघात गरे, मुद्दा मामला आइपुग्यो किन आइपुग्यो, म जेल गएर बस्नु पऱ्यो किन जेल बसिरहेको छु त म, होइन र? तपाईँको 14 अञ्चल 77 जिल्लामध्ये कति 72 हो कि 73 हो कि 73 हो कि 72वटा जिल्लामा कारागार छ। त्यो कारागारभित्र बस्ने मान्छे त्यसरी बसिरहेछन् किन जेलमा? अब ग्रहहरू छन्, बनाउनु पऱ्यो कारागार, जेल चलान गर्नु पऱ्यो, अनि के गर्ने? अब न्यायाधीश वकिलले पनि त्यही विषयमा पढ्नु पऱ्यो, त्यस्तै गर्नु पऱ्यो, के गर्ने त? यो ग्रहको खेल, पृथ्वी ब्रह्माण्ड यो ग्रहले चलाउने, मान्छेको मन मस्तिष्क विचार देश राजनीतिक आर्थिक अवस्था मान्छे चरित्र दिन दशा सबै के छ ग्रहले चलाइरहेको छ। त्यसो भएर यिनै दिन दशा ग्रहले तपाईँलाई शुभ र अशुभ फलहरू दिन्छ। यस्तै भन्दा दर्शन आजको ज्योतिष दर्शनको निर्धारित समय सिद्धिसक्यो भनेर हाम्रो प्राविधिक मित्रले जानकारी गराइसक्नु भएको छ। तपाईँहरू पनि स्वदेश विदेश विभिन्न दूर दराज कुना कन्दराबाट योहो टेलिभिजन हेरेर ज्योतिष दर्शन कार्यक्रमलाई मन पराइदिएकोमा तपाईँहरूलाई धेरै धेरै धन्यवाद दिँदै तपाईँहरूको आजको दिन शुभ दिन, शुभ पल, शुभ समय बित्यो। साँसिरहनुहोस्, खुसी रहनुहोस्, शुभ आशीर्वाद। घरदेखि टाढाको यात्रा गर्दै हुनुहुन्छ भने शुभ आस्ते पन्था नसन्तु, तपाईँको यात्रा फलदायी होस् भन्दै यस कार्यक्रमबाट बिदा लिन चाहन्छु। तपाईँहरू पनि आफ्नो विगत वर्तमान भविष्यको बारेमा जानकारी लिन चाहनुहुन्छ भने वाट्सएपमा, भाइबर, इमो, बोत्तिम, मेसेन्जरमा स्वदेश विदेश विभिन्न दूर दराज कुना कन्दराबाट सम्पर्क राख्न सक्नुहुन्छ। यस युट्युबमा, फेसबुकमा नम्बरहरू देखाइएको छ, सम्बन्धित गुरुको मोबाइल नम्बरमा कन्ट्याक्ट गर्न सक्नुहुन्छ। जहाँ रहनुहुन्छ हाँसिरहनुहोस्, खुसी रहनुहोस्। सम्पूर्ण दर्शकवृन्दहरूमा पशुपतिनाथले रक्षा गरून् भन्दै यस कार्यक्रमबाट बिदा लिन्छु। सम्पूर्ण दर्शकवृन्दमा नमस्कार, धन्यवाद।